बरु दुई तिनवटा पाठो लागे पनि काट्दा सर त्यही घरमा बस्नु पाएको भए मेरो छोराको साथो त्यही आउँछ होला, उसको साथीसँगै सबै त्यही आउँथे, त्यही बस्थे सर। अनि अहिले यहाँ आएर यहाँ बस्नु परेको छ सर। अहिले मेरो छोरा साथीको लैलामा लागेर ज्यान गुमायो उसले, जसको लागि गएको थियो उसको मात्रै नाम छ सर। मर्नु त जनजाति पनि मरे सर, ठकुरीको छोरा पनि मरे, बाहुनको छोरा पनि मरे, तर खै किन यस्तो भएछ? दलित समुदायको मात्र कुरा छ सर।
दर्शकवृन्द नमस्कार। जाजरकोट जिल्लाबाट म सन्तोष थेउजा। दर्शकवृन्द, जाजरकोट रुकुम जुन घटना भयो, यसमा मर्ने, यसमा भेरीमा हाम फाल्ने मध्येका एकजना गणेश बुढा मगर। गणेश बुढा मगर र उनको परिवार जाजरकोटको खलङ्गामा डेरा गरी बस्दथे दर्शकवृन्द। र जसरी गणेशको निधन भयो, गणेशको मृत्यु भयो, त्यसपछि गणेशको काजक्रिया गर्न समेत पनि जुन घरमा बसिरहेका थिए त्यो घरको घरबेटीले नदिइसके पछाडि अहिले गणेश बुढा मगरको बुवा आमा लगायत परिवार किरियामा बसिरहेको छ। त्यो पनि जाजरकोटमा रहेको खानेपानीको अफिस घरमा अहिले क्रिया गर्नुभएको छ। र मैले गणेश बुढा मगरप्रतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु दर्शकवृन्द। र म थोरै यो स्थितिमा हेर्नुहोस् न, पीडाको स्थितिमा यो क्षणमा पनि एउटा मानवीयता बिस्तारै मान्छेले बिर्सेको हो कि जस्तो अनुभूति पनि भएको छ। किनभने जहाँ बस्दथे वर्षौँदेखि महिनौँदेखि भनौँ न डेरा गरी त्यो घरमा क्रिया गर्न नदिइसकेपछि अहिले यो खानेपानीको अफिस रहेको घरमा आएर उहाँले चाहिँ क्रिया गर्नुभएको छ। म गणेशको बुवासँग थोरै केही कुराहरू सोध्न चाहन्छु। यो चाहिँ खानेपानीको अफिस चाहिँ होइन, के नाम हजुरको?
हजुर सर। ए खानेपानीको अफिस यो।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम पदम बहादुर बुढा मगर हो।
हजुर।
अनि म हजुरको मेरो घर उता कुसिया गाउँपालिका 2 मा छ मेरो घर।
अनि यहाँ चाहिँ के गरेर बस्नुहुन्थ्यो तपाईँहरू?
यहाँ म मेरो दुईवटा छोरा हुन्।
हजुर।
अनि यिनी छोराहरूलाई लेखाइ पढाइ गर्नको लागि म यहाँ दिहाडी मजदुरी गरेर अनि यता भाडामा बस्छु। अनि
तपाईँलाई त्यहाँ भाडामा बसेको ठाउँमा चाहिँ गणेशको काज क्रिया गर्न दिएन
त्यहाँ म भाडामा बसेको ठाउँमा देवी देवताहरू लाग्छन् अनि भन्ने कुराहरू भयो। अनि त्यसपछि पहिला हुन्छ भनेर भन्नुभयो, पछि हुँदैन भन्ने कुराहरू भयो। त्यसपछि पाटो साटो बरु केही देवी देवताहरूलाई बाहुन बनाएर पठाउँला भन्ने सोच थियो। त्यसपछि अब यहाँ पनि त्यसपछि यहाँ अब कहाँ बस्ने भन्ने कुरामा यहाँ खानेपानीको अफिस घरमा त्यही पनि अलि डर लाग्दै कसैले भोलिको दिनमा केही भन्छ है भन्ने कुराहरू त्यस्तो डराउँदै अनि छोराको कर्म गरेर आएको छ।
हिजोबाट?
हजुर, हिजो छोराको दाह संस्कार भयो।
हजुर।
हिजोबाट छोराको अब कर्म गर्नको लागि बस्ने ठाउँ खानेपानीको अफिसमा बसिरहेको छ कर्म गर्नको लागि।
अब तपाईँ हेर्नुहोस् त, छोराछोरी पढाउनको लागि यत्रो सङ्घर्ष गरेर यो ठाउँमा आएर डेरा गरेर बस्नु भएको रहेछ। दुईवटा छोरा तपाईँको होइन?
हजुर, दुईवटा छ। अनि यो कान्छो छोरा हो मेरो गणेश बुढा भन्ने, जेठो छोरा यहीँ छ, यो हो।
हजुर।
अनि दुइटै छोरा मात्रै हुन्, छोरी छैनन्। अनि यिनी छोराछोरीलाई अलिकति पढ्यो भनेपछि केही टाठा बाटा होलान् भनेर यतातिर ल्याएर यहाँ बस्यौँ।
यो
नत्र घर मेरो टाढा छ सर, यहाँ कुसिया गाउँपालिका 2 नम्बरमा पर्छ, टालेगाउँ बर्खाले भन्ने ठाउँमा हो। वहाँ मेरो घर छ, जग्गा छ, बुवाहरू पनि हुनुहुन्छ मेरा पनि।
तपाईँ यहाँ चाहिँ कति समयदेखिबाट हुनुहुन्छ सर?
म यहाँ बस्न लागेको यिनीहरू मेरो छोराहरू साना थिए, बोर्डिङमा हालेँ पहिला, त्यसपछि लगभगै 10-11 वर्ष जति बस्यो।
10-11 वर्षदेखि। तपाईँको छोरा गणेश भेरीमा जाने पौडिनी गर्ने गर्थ्यो कि गर्थेन पहिला पहिला?
नै सर, हामी धेरै लेकमा बस्यौँ, जङ्गल यो जुम्ला भन्ने ठाउँको सिमानामा नजिक नजिकको ठाउँ हाम्रो हजुर सर।
हो, कुसिया भनेको त्यहीँ पर्छ,
अनि त्यहाँ पानी नदी यस्ता हाम्रो हुँदैनन्। अनि यो पानीको बारेमा धेरै जसो हाम्रो धेरै थाहा छैन, डर लाग्छ हामीलाई यस्ता ठुल्ठुला नदीहरू देखेपछि।
थाहा छैन।
सानो सानो खोलाहरू
तपाईँको छोरा चाहिँ त्यसरी भेरीमा गएर पहिला पहिला पौडी खेल्ने गर्थेन?
पहिला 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 कहिले यस्तै यहाँबाट त जान्थ्यो सर, कहिले अलिक कहिले कहिले खेल्न जान्थे अरू साथीहरू। यहाँ म यता नदी बसेको नदीमा जाने गर्छौँ। त्यहाँ म गाली गर्थेँ, पानीमा नजानु बाबु, अनि कहिले बोक्ने हुन्छ यसो ठुलो नदीमा भनेर म सम्झाउने गर्थेँ। अनि हामी त आज उता खेल्न गयौँ साथीहरूसँग, मैले पनि भेरीमा अहिले त खेलेँ बुवा भनेर भन्थ्यो। अनि त्यो त्यति तैर्न खासै अलि नसक्ने अवस्था हो।
ए, तर्न सक्थेन अब।
त्यति
भनेपछि भेरीमा तर्न नसक्ने भएको कारणले गर्दाखेरि नै भेरीमा हाम फाल्दाखेरि मरेको हुन सक्ने पनि हो।
त्यो होइन सर, त्यो त आँखैले त्यहाँको मान्छेहरूले, म घटनास्थलमा पनि गएँ त्यसो भोलिपल्टिदेखि त्यहाँ वारीबाट अरू साथीहरूले, कोही बाहिरबाट व्यक्तिगत मान्छेहरू पनि रहेछन्, हेर्ने मान्छेहरूले, उनीहरूले भने। अनि तिनीहरूलाई चारै साइडबाट वरपरबाट धेरै मान्छेहरू, लगभग 200-250 जति मान्छेहरू छन्। अनि हामीहरूको जङ्गलबाट मृग ल्याएर त्यहाँ खेद्दैछन् भन्ने सोच भन्यौँ हामीले पहिला पहिला। पछि मान्छेलाई मान्छे भेरीमा फटाफट हान्न लागे, ढुङ्गा हान्न लागे भनेर पछि त्यो स्वयं देख्ने मान्छेहरू पनि रहेछन्। उनीहरू यो कालेगाउँ भन्ने ठाउँको मान्छेलाई प्रसिद्ध देखेको रहेछ घटनास्थलमा, त्यहाँको मान्छेहरू त्यो भनिसकेपछि अब जम्मा टाउकै टाउकोमा चोट लागेको छ, डेड बडी पनि जति डेड बडी।
तपाईँले हेर्नुभयो
हजुर, पहिला चार ठाउँमा त म पनि पुगेको थिएँ, खोज्दै खोज्दै गइयो।
चार ठाउँमा त यहाँ
अनि अब हिजो अस्तिबाट भने अब म यता छोराको अब हिजो ऊ धार सजान गर्न लाग्ने, उता जानु पाइनँ, हिजो पनि एउटा डेड बडी पाइयो भन्ने थियो। अब म पनि त्यस्तै टाउकोमा चोट लागेको छ भनेर भन्थ्यो। त्यस्तै छ सर, के गर्ने।
त्यो दिन जाँदाखेरि छोरोले तपाईँलाई भनेर गएको थियो?
छोराले बिहानखेरि बाबु खाना खा भने, आमा चाहिँ काममा गइसकेको थियो, म पनि अघिल्लो दिनसम्म काम गरिरहेको थिएँ, थाक लागेको थियो, म आज नुहाइ धुवाइ गर्छु, आराम गर्ने हो बाबु भनेर भने। खाना खा भने, अनि त्यसपछि हुन्छ बुवा म खाना खान्छु भनेर भन्यो। यो लकडाउनले गर्दा यताउता पनि जान पाउँदैन थियो, साथीहरू घर पुगेको थियो, अनि मलाई केही पनि भनेन।
तपाईँको कान्छो छोरा होइन ऊ भनेपछि जेठो छोरा चाहिँ
हजुर, जेठो छोरा मेरो भरत बुढा हो।
ऊ हो?
हजुर, यही।
एकैछिन आइदिनुहोस् न, म तपाईँसँग थोरै कुरा गर्छु। भरत बुढा भनेपछि तपाईँलाई त किन अलि अलि ओह्राइदिनु न, तपाईँलाई भाइको बारेमा धेरै कुरो थाहा हुनसक्छ होइन? भाइको र अनि नवराज विक यिनीहरू चाहिँ साथी हुन्,
हजुर एकदम सर, सँगै पहिला सँगै पढ्ने, सँगै स्कुलमा जाने, लगभग तिनीहरू त 6-7 देखि नै, 6-7 क्लासदेखि नै अहिले सँगै पढ्ने, सँगै खेल्ने। तिनीहरू जस घर पनि नजिक नजिक, अब हाम्रो त घर यता होइन, कोठा भाडामा सर। अब उनीहरू नजिक नजिक बसाइ भएको कारणले गर्दा सानैदेखि उनीहरू बच्चा एकदम मिल्ने हो सर, एकदम सानैदेखि।
मिल्ने साथीहरू।
हजुर।
अनि नवराजको बारेमा तपाईँलाई चाहिँ के के थाहा छ?
अब नवराज पनि त्यस्तो खालको केटो थिएन, एकदम राम्रो केटो थियो। कुनै अब भनौँ यताउता हरेक कुरामा साथसँग दिने, साथीहरूसँग मिलेर हिँड्ने, यस्तो गरौँ, नयाँ नयाँ कामहरू गरौँ भन्ने सब तिनीहरूको चाहिँ राम्रो थियो सबै कुरा।
एउटा कुरा तपाईँले एकदम नढाँटिकन भनिदिनुहोस् ल।
हजुर
नवराज तपाईँको भाइ लगायत यो टिम छ नि, उनीहरूको चाहिँ बानी व्यवहार, सङ्गत होइन, अनि तपाईँको चाहिँ कुनै कुराको चाहिँ एडिक्टपन त्यस्तो थियो कि थिएन?
हजुर सर, हजुर त्यस्तो अब नराम्रो त्यस्तो बानी बेहोरा अब त्यो अब त्यो त खासै हामीलाई त अब हाम्रो
गलत जस्तो अब हुन्छ नि यो नसाहरू प्रयोग गर्ने, तपाईँको चाहिँ चुरोट, तपाईँको चाहिँ अरू तपाईँको चाहिँ खाना नहुने चिजहरू त्यस्तो तपाईँको खाने गरेको थियो थिएन?
हजुर त्यो अवसर अब हाम्रो अब हामी त गार्जेन भएको कारणले गर्दा अब हाम्रो सामने त अब तिनीहरूले कहिले पनि त्यस्तो कुनै कुराहरू दुवै पक्षले कसैले पनि भनौँ भाइहरूले कसैले गरेन सर। अब बाहिर कतै गए केही गर्थे कि त्यो हामीलाई थाहा भएन। अब हाम्रो नजिक अगाडि चाहिँ त्यस्तो खासको कुनै थाहा भएन सर।
त्यसरी बिग्रिएर हिँडेको चाहिँ केटाहरू होइन यिनीहरू।
त्यो होइन सर, एकदम त्यस्तो खालको केटै रहेन सर। तिनीहरू त अब क्षेत्रीय गेम खेल्न जाने केटाहरू दुईले धेरैपल्ट क्षेत्रीय गेम खेल्न पनि गए। अब त्यस्तै नेसनलमा पनि सिलेक्ट हुने सम्भावना धेरै थियो, गेमहरू पनि राम्रो खेल्थ्यो सर।
ए
एनसिसी ट्रेनिङ पुरा जुनियर आर्मीको ट्रेनर थियो हाम्रो।
त भाइ पनि थियो।
हजुर, यहीँ पढ्दाखेरि अब एनसिसी ट्रेनर अब सुरुमा उयो भएको थियो अब सबै साथीहरूको अब।
अब एउटा कुरा के, तपाईँहरू जहाँ बस्नुहुन्थ्यो त्यहाँ तपाईँलाई चाहिँ आफ्नो भाइको पनि काजक्रिया गर्न दिएनन्।
हो सर, पहिला चाहिँ अब गर्ने भन्ने कुरामा सहमति भएको थियो। अब त्यसपछि हामी ढुक्क भयौँ कि अब ठिकै छ, गर्नु पाइने भयो भन्ने कुरा भयो। पछि चाहिँ फेरि अब तल हामी दाह संस्कार गर्ने क्रममै हामी चाहिँ तल गइहाल्यौँ घरमा। अब बुढीलाई आएर भन्ने कुरा भएछ कि यहाँ गर्नु मिल्दैन, अब देवी देवता यताउता भन्ने कुरा यही त हो सर, सबैको त्यही भन्छ। यो चाहिँ हामीले चाहिँ अब यही अब हामी कहाँ गर्ने के गर्ने भन्ने कुरामा एकदम अन्टसन्टमै परिरहेको थियौँ। पछि हाम्रो अब यहाँ सबैले अब यही सरकारी भवनमा, खानेपानीको सरकारी भवनमा अब गरौँ अब भन्ने कुरा भइसकेपछि जस जेन तेन यहाँ आइया छ, यहाँ पनि अब फिक्स छैन, डर जस अब पछिको दिनमा कसैले केही भन्ने हो कि त्यहाँ चाहिँ यस्तो गर्यो उस्तो गर्यो अब जुठोको बेलामा यताउता अब भन्ने हो कि भन्ने डर चाहिँ अब छ सर।
दर्शकवृन्द हेर्नुहोस्, यो कहानी लाग्दो घटनाको पछाडि विविध कारणहरू हुनसक्छ हामीले भनिरहेका छौँ। हुकुमतिरको रिपोर्टिङ आउन बाँकी नै छ। हामीले तपाईँलाई जानकारी दिन चाहन्छौँ, हामी अहिले जाजरकोटतिरको रिपोर्टिङमै छौँ दर्शकवृन्द। र यो हेर्दाखेरि के देखिरहेको छ भने आज आएर एउटा नरसंहार त भयो, ठुलो हताहती त भयो, घटनामा मरेकाहरूको पनि राम्रोसँग चाहिँ क्रिया गर्न पाएनन् र अहिले यो खानेपानीको अफिसमा आएर गणेश बुढाको परिवारले अहिले क्रिया गरिरहेको छ। हामीले तपाईँलाई देखाउन चाहन्छौँ, उहाँ चाहिँ मम्मी हुनुहुन्छ गणेशको, उहाँ चाहिँ अङ्कल, उहाँ अङ्कल हुनुहुन्छ, आमा हुनुहुन्छ।
हजुर हजुर
अहिले अनि तपाईँहरूको चाहिँ यो हुन्छ नि, यो काम गराउने पण्डितहरू अथवा तपाईँहरूलाई चाहिँ लगाएर चाहिँ नुहाउने, घाटमा लैजाने त्यस्तो चाहिँ के छ भने त अहिले कसले गर्नुभएको छ?
यो हामी यसको बारेमा हामी छोरी बहिनीहरूलाई बाट उ गर्छौँ सर। अनि पछि त हजुर
तपाईँहरूको परम्परा अलिक फरक हो।
हजुर मगर जात भएको कारणले गर्दा।
हामी मगर जाति भएको कारणले छोरी बहिनीबाटै अब गौत खाने पनि त्यही गर्छौँ। त्यसपछि केही लाउने
तपाईँहरूको 13 दिनै हुन्छ नि होइन?
13 दिनै हुन्छ सर हाम्रो हुन्छ।
13 दिन हुन्छ।
अनि छोरी बहिनीबाटै हामी गौत खाने यताउता शुद्ध हुने काम त्यो गर्छौँ। अनि बाहुनलाई पनि बसाल्ने बसाल्न बेसत बसाल्ने काम अब यस्तो अवस्थामा कता
यसो तपाईँहरूलाई चाहिँ नगरपालिकाले पनि तपाईँको यो क्यास क्रिया खर्च दिएको छ होइन?
दिइरहेको छ सर, अलिअलि सबै दिइरहेको छ।
दिएको छ होइन? हस्, अब यो स्थिति छ अलिकति, अब पानी वर्षाको समय पनि छ होइन, झरी पनि छ, अनि अब यो घाम पानी छेलिएर पनि तपाईँहरू चाहिँ बस्नुपर्ने छ।
हजुर सर,
अब फेरि के तीमाथि अब ठुलो अहिले कोरोनाको डर पनि छ, त्यसैले अलिकति तपाईँहरू चाहिँ सेफ भएर आफ्नो छोराको, अब तपाईँहरूको छोराको अहिले जसरी चाहिँ निधन भएको छ होइन, मृत्यु भएको छ, यसको उचित छानबिन सरकारले गर्नेछ नै, छानबिन टोली पनि आएको छ।
हजुर सर, हजुर
तपाईँहरू चाहिँ अहिले तत्काल अब न्यायको पर्खाइमा नै बस्नु होला है त।
हुन्छ सर। सबैभन्दा न्याय चाहिएको छ सर। अरू यो काज क्रियाभन्दा पनि ठुलो यो दोषीलाई कारबाही भन्ने ठुलो न्याय चाहिएको छ सर।
आमालाई के बोल्न मन लागेको छ, के भन्न मन लागेको छ?
सर मलाई के भन्नु मन लाग्छ नि, बस मेरो छोरा दुईवटा मात्रै थिए, यो दुईवटा बच्चालाई पढाउनको लागि हामी यहाँ जाजरकोटमा आयौँ सर।
हजुर।
हाम्रो घर उता कुसे गाउँपालिका भन्छ, त्यतातिर पर्छ। अनि यिनीहरूलाई बोर्डिङमा पढायौँ सर। यिनीहरूलाई हामी ढुङ्गा माटो गरेर यिनीहरूलाई हुर्काइ बढाएर पढायौँ सर। अहिले साथीको लैलैमा लागेर उसले ज्यान गुमायो। हामी बाहिर इन्डियामा त सर जहाँ बसे पनि जो भए पनि जोसुकै मरे पनि त्यहाँ केही चाल गर्दैन थियो। यहाँ आफ्नै नेपालमा पनि यस्तो गर्ने रहेछन्। आज मैले बल्ल बुझेँ सर, आफ्नै नेपालमा नियत यस्तो हुँदो रहेछ।
उता राख्नु।
हामी बाह्रमा बसेको मान्छेलाई जुठो लाग्छ के हुन्छ भन्छन् सर। बरु
आमा, कति समयदेखिबाट तपाईँहरू त्यहाँ भाडा बस्नुहुन्थ्यो त्यो घरमा?
हामीहरू सर पहिला त यहाँ माथि बस्थ्यौँ सर।
अन्त्य बस्ने कि
अनि 11 वर्ष भयो हामी यहाँ खलङ्गामा आएको।
हजुर।
अनि 2-3 वर्ष जति भयो सर। त्यहाँबाट यहाँ बस्नु मिल्दैन अरे, छोई सुत्केरी भएपछि पनि के अरे उनलाई पाठो काट्नु पर्ने अरे। अनि म त्यो त थाहा थियो सर, अहिले यस्तो होला भन्ने मलाई थाहा थिएन। बरु 2-3टा पाठो लागे पनि काट्दा सर त्यही घरमा बस्नु पाएको भए मेरो छोराको साथो त्यही आउँछ होला, उसको साथीसँगै सबै त्यही आउँथे, त्यही पर्थ्यो सर। अनि अहिले यहाँ आएर यहाँ बस्नु परेको छ सर। यहाँ हाम्रो नेपालमा कानुनै छैन कि मान्छे मानव हुन् कि दानव हुन् सर। कसैले कसैको पीडा बुझ्ने रहेछन् सर। अनि कसैले कसैको पीडा नबुझ्ने अनि भेदभाव गर्ने, फलानु यस्तो फलानु यस्तो सबै कुरा पड्काउने उ गर्ने। अहिले मेरो छोरा साथीको लैलैमा लागेर ज्यान गुमायो उसले।
जसको लागि गएको थियो उसको मात्रै नाम छ सर। मर्नु त जनजाति पनि मरे सर, ठकुरीको छोरा पनि मरे, बाहुनको छोरा पनि मरे, तर खै किन यस्तो भएछ?
तर दलित समुदायको मात्रै कुरा आयो होइन?
मेरो दलित समुदायको मात्र कुरा छ सर, जनजातिको कुरा छैन। मैले पनि त सर मेरो दुईटा मात्रै छोरा हुन्, हामी दुई बुढाबुढी मरे बेला यिनीहरू दुईटाको काँधमा जाउँला भन्ने बेला उनीहरूलाई काँधमा हाल्नु पर्छ सर। हामीहरूको मन कस्तो भयो होला? हे भगवान्, किन यस्तो भयो होला?